यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यस कार्यक्रमका सभापति सीपी सापकोटाज्यू, नेपाली राजदूतावासबाट मसँगै आउनुभएका भेष कार्कीज्यू, उहाँको नाम चाहिँ भेष कार्की हो, तर उहाँलाई मैले फेस कार्की भन्ने गरेको छु, एफएसी फेस कार्की। दुईवटा कारणले, एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै नेपाली राजदूतावासको सबैभन्दा धेरै देख्ने कुरा गर्ने फेस सायद उहाँकै होला, हाम्रो देखिने फेस उहाँ नै हो सबैभन्दा धेरै। र दोस्रो चाहिँ जुनसुकै समस्या आए पनि फेस गर्ने उहाँले नै हो, त्यो भएर फेस कार्की भन्ने गरेका छौँ। त्यसै गरी नेपाली समुदायका अग्रज साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आज मलाई यो कार्यक्रममा उपस्थित भएर आफ्ना केही कुराहरू राख्न पाउँदा खुसी लागेको छ। यसका दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ यो संस्थाले नेपाली राजदूतावासलाई अभिभावकको रूपमा ग्रहण गरेको पाउँदा खुसी लाग्यो, त्यो कारणले पनि हामी खुसी छौँ। दोस्रो चाहिँ यो संस्थाको इतिहास करिब 30 वर्ष लामो, सम्भवतः सबैभन्दा पुरानो संस्था र नेपाली राजदूतावास यहाँ स्थापना हुनुभन्दा अगाडि साउदी अरेबियामा रहेको नेपाली राजदूतावासलाई विभिन्न किसिमले सहयोग गर्दै आएको संस्था, एउटा इतिहास बोकेको कारणले पनि मलाई खुसी लागेको छ। त्यस्तै अर्को चाहिँ यहाँ यो नेपाली समाजसँग सहकार्य गर्ने लामो लिस्ट देख्दाखेरि मलाई खुसी लाग्यो। जसरी नेपाल विविधताले भरिपूर्ण भएको एउटा सादा सुन्दर बगैँचा जस्तो छ, त्यसकै प्रतिबिम्ब जस्तो यहाँ विभिन्न व्यक्तित्वहरूको, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको वा नेपाली समाज, नेपाली समुदायको एउटा सादा चित्र पाउँदाखेरि मलाई खुसी र गौरव महसुस भएको छ। वास्तवमा यहाँ रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कतिपय समस्याहरू समाधान गर्ने क्रममा उहाँहरूले हामीसँग सहकार्य पनि गर्ने गर्नुभएको छ। आगामी दिनमा यो अझै बढ्दै जान्छ जस्तो मलाई लाग्छ। म धेरै कुराहरू राख्न त चाहन्न, लामै होला बोल्ने साथीहरूको सूची। छोटकरीमा म के भन्छु भने, मलाई एकजना वरिष्ठ साहित्यकारले कहीँ भन्नुभएको कुरा म बारम्बार भन्ने गर्छु, नेपालीहरू भनेका सहरखण्डा जस्ता हुन्। सहरखण्डा जति टाढा पुगे पनि, जहाँ पुगे पनि त्यो मिठै हुन्छ, त्यो गुलियै हुन्छ। न त्यसलाई मौसमले असर गर्छ, न माटोले असर गर्छ। तपाईँ हामी भनेका त्यस्तै हौँ। केही समय अगाडि, करिब एक महिना अगाडि मैले संयुक्त अरब इमिरेट्सका परराष्ट्र मन्त्रीज्यूसँग भेट्ने अवसर पाएको थिएँ। उहाँले भनेको कुरा म यहाँ समक्ष एक दुईवटा कुरा राख्न चाहन्छु। उहाँले नेपालीहरूको कडा परिश्रमको, इमान्दारिताको यति खुलेर प्रशंसा गर्नुभयो कि त्यसप्रति मलाई गौरव लाग्छ। मन्त्रीज्यूले के भन्नुभयो भनेदेखि, नेपाली दाजुभाइहरू, नेपालीहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, उहाँहरूलाई कुनै समस्या त छैन अघि, हामीले केही सहयोग गर्नुपर्ने छ कि, त्यस्तो किसिमको सद्भाव, त्यस्तो किसिमको एक किसिमको प्रेम नेपालीहरूप्रतिको त्यो हामीले युएई सरकारबाट र यहाँका सम्मानित व्यक्तित्वहरूबाट प्राप्त गरेका छौँ। मलाई खुसी लाग्छ। वास्तवमा युएईका र नेपालका कतिपय भ्यालुजहरू मिल्छन्। नेपाली समाज पनि विविधताले भरिपूर्ण, एकअर्कालाई सम्मान गर्ने सहिष्णु समाज हो भने यहाँ पनि टोलरेन्स, अहिले इयर्स अफ टोलरेन्स चाहिँ यहाँ सेलिब्रेट गरिराखिएको अवस्था छ। त्यसै गरी अरू कैयौँ भ्यालुजहरू उदाहरणीय छन् र हाम्रा भ्यालुसँग मिल्ने खालका पनि छन्। त्यसैले मलाई लाग्छ यहाँहरूको युएई बसाइ सुरक्षित छ, तुलनात्मक रूपमा सम्मानित पनि छ भन्ने मलाई लाग्छ। तर त्यति हुँदाहुँदै पनि समस्या रहित त कहाँ हुन्छ र, आफ्नै घरमा बसे पनि केही न केही समस्याहरू, परिस्थितिहरू त उब्जिहाल्छन्। वास्तवमा नेपाल सरकारको तपाईँहरूबाट एउटा मात्रै स्वार्थ छ। मैले बुझेअनुसार नेपाल सरकारको यहाँहरूबाट राख्ने स्वार्थ भनेको यहाँहरूको खुसी, यहाँहरूको सुरक्षा र यहाँहरूको सम्मान हो। जहाँ रहे पनि, जसरी रहे पनि तपाईँहरू खुसी र सुखी हुनुपर्छ भन्ने हाम्रो चाहना छ, नेपाल सरकारको चाहना छ। नेपाली राजदूतावासले राजदूतावासले नेपाल सरकारको त्यो चाहना र त्यो सपनालाई सफलीभूत गर्न भरमौदुर प्रयास गर्दै आइरहेको छ। यहाँहरूलाई विदितै छ, हामीले यहाँ रहेका नेपालीहरूलाई समस्या पर्दाखेरि दिनरात नभनिकन आफ्नो सामर्थ्यले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म हामी खटेका छौँ। म यहाँ आएको करिब 2-3 दिन मात्रै भएको थियो। एक दिन बिहान, राति होइन, बिहान चाहिँ एकजना महिलालाई उद्धार गरेर ल्याइयो भनेर सुनाउनु भयो। अनि कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो भनेको हिजो राति करिब साँझतिर हामी गएका थियौँ। रातभरि यहाँको लोकल पुलिसको सहयोग, अभूतपूर्व सहयोग गर्यो यहाँको प्रहरीले। उहाँको सहयोगमा हामी रातभरि एक झिम्को पनि नसुतिकन उहाँको उद्धार गरेर ल्यायौँ। के हामीले नगरेका हौँ र? तर के हो भनेदेखि त्यस्ता उदाहरणहरू थुप्रै छन्। जस्तो साउनको एक महिनाभित्र साउदी अरेबियाबाट नेपाल जाने वा नेपालबाट साउदी अरेबिया जाने ट्रान्जिटमा परेर 3जना नेपालीहरूको दुःखद निधन भयो। ती नेपालीहरूको दुःखद निधनमा हामीले अब यो भनिरहनु पर्ने कुरा होइन, स्वभावतः हामीले सहयोग गऱ्यौँ। कहिलेकाहीँ यस्तो सहयोग गर्दा अलिकति एक पाइलो अघि सरेर गर्नुपर्ने हुन्छ। ती विभिन्न खालका पाइलाहरू अघि सारेर पनि हामीले गर्ने गरेका छौँ। भनेपछि यस्ता धेरै उदाहरणहरू छन्, तपाईँहरूलाई महसुस पनि भएको छ। यसमा तपाईँहरूको साथ, सहयोग, सद्भाव असाध्यै धेरै रहँदै आएको छ। अघि यहाँ प्रस्तुति गर्ने साथीले पनि भन्नुभयो कि उहाँहरू स्वयंले यस्ता तपाईँहरू जस्ता अग्रज साथीहरूले नेपालीहरूको समस्या पर्दा आफै टिकट किनिदिने, आफै चाहिँ यही यस्तो भयो लौ न सहयोग गर्नु पर्यो भन्ने, हामीलाई सूचना दिने, हामीलाई घचघच्याउने गर्दै आइराख्नु भएको छ। हामी त्यसमा खुसी छौँ, हामी गौरवान्वित छौँ। तर वास्तवमा कहिलेकाहीँ हामीले सोचे जस्तो सहयोग आफैले पनि गर्न नसकेको हो कि भन्ने महसुस नहुनु हुँदैन। जस्तो अधिकांश अवस्थामा चाहिँ के हुन्छ भने हामी कहाँ सूचनाहरू नै आइपुग्दैन। कतिपय अवस्थामा नेपाली राजदूतावासले के काम गर्छ, हामीलाई कस्तो समस्या पर्यो भने हामीले सहयोग गर्नुपर्छ, त्यसका लागि कसलाई कहाँ सम्पर्क गर्नुपर्छ त्यो जानकारी हुँदैन। त्यसैले गर्दा हामी उहाँहरू समक्ष पुग्न अलिकति कहिलेकाहीँ कठिन हुन्छ। यो समस्या नआओस् भने यस्तो समस्या आउने सन्दर्भमा तपाईँहरू जस्ता अग्रज साथीहरूको महत्त्वपूर्ण भूमिका छ, त्यो नआओस् भन्ने कुरा हो। त्यसका साथसाथै हामीले एउटा मोबाइल एप बनाउँदैछौँ, त्यो अन्तिम चरणमा पुगेको छ। त्यो मोबाइल एपमा चाहिँ हामीले नेपाली राजदूतावासले के काम गर्छ, त्यस्ता काम लिन के कस्ता कागजात चाहिन्छन्, के कस्ता प्रक्रियाहरू छन्, कति शुल्क लाग्छ, कहाँ सम्पर्क गर्नुपर्छ, यहाँ बस्दा गर्न हुने काम के हुन्, गर्न नहुने काम के हुन्, आफ्नो स्वास्थ्य राम्रो राख्न के गर्नुपर्छ, यस्ता बेसिक सूचनाहरू सरल र सुन्दर भाषामा राख्ने चेष्टा गरेका छौँ। सम्भवतः त्यो आएपछि यो समस्या अलिकति कम हुन्छ कि भन्ने हाम्रो विश्वास छ। त्यसै गरी हामीले राजदूतावासबाट प्रवाह गरिने सेवालाई व्यवस्थित र मर्यादित बनाउन टोकन प्रणालीको सुरुवात गरेका छौँ। अब तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू वा विदेशी कोही सेवा लिन जानु पर्यो भने आधुनिक बैङ्कमा गए जस्तो एकदम कम्फर्टेबल कुर्सीमा बसेर आफ्नो चाहिँ नम्बर कुरेर बस्नुहुन्छ, तपाईँको नम्बर चाहिँ डिस्प्ले हुन्छ, आफ्नो पालोमा चाहिँ कागजात पेस गर्नुहुन्छ र काम बनेर सम्पन्न भएर आउँछ। पहिला कुनै काम गर्न कोठा कोठामा कागज लिएर हिँड्नु पर्थ्यो, अब हामीले वान विन्डो सिस्टम लागू गरेका छौँ। तपाईँले एउटा पोइन्टमा कागज बुझाउनुहुन्छ, त्यो कागज कहाँ कहाँ जानुपर्ने हो आफै जान्छ र काम सम्पन्न भएपछि नतिजा तपाईँको हातमा आउँछ। भर्खर सुरुवात भएको छ, यसलाई अझ प्रभावकारी बनाउन बाँकी नै छ। तपाईँहरूको सद्भाव सहयोग रह्यो भने अझ हामी धेरै सुधार गर्दै जाने प्रण गर्छौँ। त्यसै गरी यी लगायतका हामीले सोकेसको स्थापना गर्ने, नेपाली कला संस्कृति झल्कने, नेपालका निर्यातयोग्य वस्तुहरू चाहिँ झल्कने खालका सोकेसको प्रदर्शनी गर्ने लगायतका कामहरू थालेका छौँ। यस्तो लामो लिस्ट छ, अहिले धेरै भनिरहन पनि परेन, सबै कुराहरू विदितै हुँदै जान्छ। तर नेपाल सरकार नेपालीहरूका समस्याहरूलाई सम्बोधन गर्नका लागि कति संवेदनशील छ, कति जागरुक छ भन्ने कुराको एउटा उदाहरण म राख्न चाहन्छु। जस्तो यहाँ कार्यरत, यहाँ मात्रै होइन, मिडल इस्टका प्राय सबै मुलुकमा कार्यरत घरेलु महिला कामदारहरू नेपालमा कैयौँ समयदेखि जान पाएनन् भन्ने एउटा मानवीय समस्या सिर्जना भयो। त्यो समस्या समाधान गर्नका लागि नेपाल सरकारले भर्खरै गाँठो फुकाएको छ। अब हामी उहाँहरूलाई जो यहाँ सुरक्षित रूपमा मर्यादित रूपमा हुनुहुन्छ, आफ्नो इच्छाले जान चाहनुहुन्छ, आफ्नो इच्छाले फेरि फर्केर आउनुहुन्छ, उहाँहरूलाई नेपाली राजदूतावासले फेसिलिटेट गर्छ। त्यसैले यस्तो यो लगायतका यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसैले हामी तपाईँहरूका समस्यालाई सम्बोधन गर्न, तपाईँहरूको यहाँको बसाइलाई सुखद र आनन्दपूर्ण बनाउन साँच्चैकै क्रियाशील छौँ। कतिपय नतिजा तुरुन्तै आउँछ, कतिपय आउन टाइम लाग्छ। यहाँलाई थाहा छ नि, नेपालमा कुनै समस्या पऱ्यो भने ए लौ न यो काम गर्दै भन्यो, उता फोन गरेर उता फोन गरेर कहिलेकाहीँ बलजफती पनि हुन्थ्यो। तर सबै कुरा चाहिँ आफ्नो मुलुकमा जस्तो सहज पनि हुँदैन। भलै यसका लागि हामीलाई युएईको सरकारले साँच्चीकै अभूतपूर्व सहयोग गरेको छ। म तपाईँहरूलाई एउटा उदाहरण भन्छु। कुनै एउटा कम्पनीमा समस्या आइपर्यो, हामीले यहाँको सम्बन्धित सरकारी निकायमा रात साँझ गरेर सम्पर्क गऱ्यौँ। उहाँहरूले रातारात त्यो समस्या समाधान गरेर राति नै मलाई खबर गर्नुभयो कि हामीले यो समस्या समाधान गर्यौँ। त्यस्तो किसिमको प्रम्प्ट एक्सन, अभूतपूर्व एक्सन हामीले यहाँबाट पाएका छौँ। तर त्यति हुँदै पनि सिस्टम फरक हुन्छ, नियम कानुन विधिहरू हुन्छन्, राजदूतावासका सीमाहरू हुन्छन्, मर्यादा हुन्छन्, त्यो सबैलाई सम्मान गरेर हामी अघि बढ्नुपर्छ। त्यसैले तपाईँहरूको साथ सहयोग भयो भने नेपाल सरकार र युएई सरकार मिलेर तपाईँहरूका समस्या समाधान गर्न हामी अझ बढी सफलता हासिल गर्न सक्छौँ भन्ने कुरामा मलाई दृढ विश्वास चाहिँ छ। नेपाली समाजको लामो इतिहास छ, मैले अघि नै भनिसकेँ। वास्तवमा मैले कहीँ पढेको थिएँ, कुनै पनि मान्छेको सबैभन्दा ठुलो चुनौती भनेको विगतमा हासिल गरेको आफ्नो उपलब्धिलाई कायम राख्नु हो। आफ्नो सबैभन्दा ठुलो प्रतिस्पर्धी आफ्नै विगत हो भनेर कहीँ पढेको थिएँ। वास्तवमा तपाईँहरूको त्यो सुनौलो विगत आगामी दिनमा पनि रिफ्लेक्ट हुँदै जान्छ भन्ने मेरो विश्वास छ, मेरो शुभकामना छ। तपाईँहरूले अब नयाँ नेतृत्व आउँदै हुनुहुन्छ, विगतमा जसले नेतृत्व गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जो नयाँ नेतृत्व आउनुहोला उहाँहरूलाई कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा इमान्दारीपूर्वक अठोट गरेर अगाडि बढ्यो भने कहीँ न कहीँ पुगिन्छ भन्ने मेरो विश्वास छ। नेपाली राजदूतावास यहाँहरूको साझा घर हो, यहाँहरूको साझा चौतारी हो। दुःखमा पनि सुखमा पनि, दुःखमा मात्रै होइन सुखमा पनि तपाईँहरूको घर हो। वास्तवमा कहिलेकाहीँ मलाई पनि लाग्थ्यो जागिर खानुभन्दा अगाडि यो दूतावास भने त कसको होला, त्यहाँ काम गर्ने कर्मचारीको हो कि जस्तो लाग्थ्यो। होइन, हामी त काम गर्ने मात्रै हौँ। वास्तवमा दूतावास तपाईँहरूको, नेपालीहरूको। त्यसैले यसलाई अर्को ठान्न पनि हुँदैन। यसलाई अझ बलियो बनाउन, अझ रिजल्ट ओरिएन्टेड बनाउन, अझ प्रभावकारी बनाउन तपाईँ हामी सबैको साथ चाहिन्छ। र अन्तिममा एउटा कुरा मात्रै भन्छु, मैले इन्डियामा पनि काम गरेँ, त्यहाँ चाहिँ एउटा भनाइ मलाई खुब फस लागेको, दुआएँ चाहिए भन्थ्यो क्या। दुआएँ भनेको चाहिँ के भने कसैलाई शुभकामना दिनु। त्यो शुभकामनामा यस्तो अभूतपूर्व शक्ति हुन्छ कि त्यसले केही न केही नतिजा दिन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले विभिन्न किसिमको सहयोग गर्नुभएको छ। कम्तीमा राजदूतावासले गरेका राम्रा कामहरूलाई ठिक छ भनिदिनु भयो, शुभकामना दिनुभयो, कमी कमजोरी देखिएकालाई ए यहाँनिर सच्याउनुहोस् है भनिदिनु भयो भने हामीलाई त्योभन्दा ठुलो साथ र सहयोग गर्नु हुँदैन। त्यो प्राप्त हुँदै जान्छ भन्ने मेरो विश्वास छ। म यो कार्यक्रमको, बाँकी कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। तपाईँहरूको सबैको सुख र समृद्धिको हार्दिक कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।